सत्ययुगमा नि यही थियो, कलियुगमा नि यही थियो, गुरु शिष्य परम्परा भन्छ नि, त्यही भएर गुरु चाहिन्छ भनेको त्यतिकै लागि।
पछिल्ला दिनहरूमा मुलुकमा राज संस्थाको पुनर्स्थापना हुन्छ भनेर निकै हो हल्ला गरिएको छ।
हजुर,
तपाईको तन्त्र साधनाले यो मुलुकमा राज संस्था पुनर्स्थापना हुन्छ?
राज संस्था यसरी स्थापना हुन्छ। अब नेताहरूले हिजोको दिनमा ज्ञानेचो देश छोड भन्ने यिनै भेडा जनता नेताको उक्साटो लागेर, आज ज्ञानेन्द्र राजा आऊ देश बचाऊ भन्ने यिनै जनता। अनि नेताले यसरी के भन्छ गुण नखाइदिएको भए यति साह्रो के भन्छ जनतालाई देशमा यत्रो कर उठाएको छ, नेपालमा जति कर अमेरिका पनि छैन अरे, चाइनामा पनि छैन अरे, त्यति कर उठाएको छ। अब राजा ज्ञानेन्द्र अब जनताले चाहेमा म फेरि आउन सक्छु, जनताको नासो जनतालाई फर्काइदेऊ भनेर हाम्रा राजा ज्ञानेन्द्र चाहिँ गएर यी नेपालमा एउटा जङ्गलमा बसिदिए। अरू देशका राष्ट्र प्रमुख भएको रेकर्ड छ, राजा ज्ञानेन्द्र फटा भन्दिनँ म। अब राजा ज्ञानेन्द्र आएर सिरिपेज लाएर नै फेरि राजा हुन्छन् भनेर म चाहिँ कसैले मलाई कमिसन दिएको छैन, घुस दिएको छैन, म मिडियाबाजी गरेर मान्छेलाई उताबाट दक्षिणा आउला, उताबाट धेरैजना राजापति ग्राहक आउलान् भनेर म पेटाटेटे बोल्दिनँ। म एकदम ब्रह्मले देखेको कुरो बोल्छु। मेरो ध्यान साधना सिद्धिले चाहिँ के भन्छ बोल्दाखेरि एउटा भुटानको जस्तो राजा, एउटा अभिभावक जस्तो त्यस्तो खालको राजा चाहिँ हुने 82 सालमा चाहिँ एउटा राष्ट्र प्रमुख राजपरिवारका सदस्यले एउटा के भन्छ राज्य सञ्चालन गर्ने राष्ट्रपति सरहको र या एउटा के भन्छ सञ्चालन गर्ने एउटा अभिभावकत्व पाउलान् भन्ने सम्भावना धेरै देखिन्छ।
यो त तपाईको राजनीतिक भाषणबाजी जस्तो भयो। तपाईको तन्त्र साधनाले ठ्याक्क भन्होस् कि यो मुलुकमा तपाईले भनेको जस्तो राजा ज्ञानेन्द्र हुन्छन् कि उनका छोरा पारस हुन्छन् कि अथवा पारसकी छोरी हुन्छन् कि अथवा राज परिवारका रहेका अरू सदस्यहरू मुलुकमा राजा बनेर आउँछन्?
अब मैले साधना ठ्याक्कै भन्नु पर्यो भन्दैछु, म लाइनमा ल्याउँदैछु नि त, होइन देखाउनुहुन्छ त्यो कुरो म भन्दैछु, लाइनमा ल्याउँदैछु।
साधनाले त ठ्याक्कै भन्नु पर्यो नि त। तपाईसँग देवी छन्, देवीले त देखाइदिनु भयो होला नि।
अब ठ्याक्कै मैले अघि त के भन्छ कुरो मोडी गएँ सुरुमै। अब राजा ज्ञानेन्द्र श्रीपेज लाएर ठुलै राजा भएर बस्छन् भनेर म चाहिँ पहिलाको जस्तो सामन्ती राजतन्त्र चाहिँ हुँदैन। अब जनताको अभिभावक जस्तो भुटानको जस्तो राजा चाहिँ के भन्छ हृदयेन्द्रलाई चाहिँ कार्यवाहक सभापति जस्तो राजपरिवारका सदस्यले स्थान पाउँछन् भन्ने खालको योग दृष्टि चाहिँ मेरो ध्यानमा देखिएको छ। उहाँ चाहिँ राजा सरहको एउटा अभिभावक त उहाँलाई चाहिँ एउटा के भन्छ चाहिँ सेरेमोनियल किङ जस्तो उहाँको चाहिँ भुटानको राजा जस्तो उहाँलाई चाहिँ सञ्चालन गर्ने एउटा जनताले नै के भन्छ निर्वाचित गरेर राख्दाखेरि कसको ग्रह बलियो भन्ने हुन्छ, योग बल दिशा बल अनुसार ज्ञानेन्द्रको नाति चाहिँ के भन्छ राजग्रह योग एकदम राम्रो परेको देखिन्छ ध्यानबाट हेर्दा है। मैले ज्योतिषीबाट भनिनँ, अर्को ज्योतिषीले के भन्ला, अर्को ज्योतिषी पछिका के भन्छ चारजना ज्योतिषी राख्यो भने 64वटा चतुर्याई झिक्छन् भनेर म चतुर्याई गरिनँ। उहाँको के भन्छ पारसको छोरालाई हृदयेन्द्रले चाहिँ के भन्छ राजा सरहको चाहिँ के भन्छ शासन चलाउने योग चाहिँ निर्माण चाहिँ मैले देख्छु। भयो।
कहिलेसम्म मुलुकमा